उहाँले यो रियल स्टोरीको बायोपिक बनाएपछि हामीले सक्नेसम्म हाम्रो सबै कन्टेन्ट, हाम्रो सबै कुराहरू चाहिँ रियल देखाउँदै इनफ छ भने हामीले कुनै पनि फिक्सन गर्नु हुँदैन। पुरुष र महिलाको पर मन्थ स्यालेरी 30 बनाएको छ होला। मैले सुनेको अलिकति अर्कै टाइपले बनाउनुपर्छ कि भन्ने पनि सुनेको थिएँ। अहिले समग्र रूपमा सबैलाई इक्वल गरेको छ। थ्री क्याटेगोराइज गर्नुपर्छ भन्ने सुनेको, तर भएको छ छैन मलाई थाहा भएन। हो, एबिसी क्याटेगोरीमा राख्नुपर्छ, होइन? सायद अब त्यो ठिक बेठिक के होला, मलाई त्यो थाहा भएन। जस्तो अब साम्बाको स्यालेरी र अब 23औँ नम्बरमा भएको प्लेयरको स्यालेरी चाहिँ इक्वल हुनु हुँदैन, क्याटेगोरी गर्नुपर्छ। साम्बाको क्याटेगोरी त फरक हो नि त, होइन?
क्याटेगोरी चाहिँ फरक गर्नुपर्छ
भन्ने कुरा सुने हो। अब त्यो ठिक हो बेठिक हो या गरे गरेनन्, त्यो मलाई थाहा छैन। अब त्यो पनि एक प्रकारको ठिकै हो कि ठिक होइन, मलाई थाहा भएन। अनि हामीले किन चिन्ता गर्ने, के को लागि चिन्ता गर्ने? हाम्रो के छ भनेदेखि आफ्नै मात्रै ध्यान दिने छैन क्या। ऊ फ्री भयो कि इलाम गइहाल्छ, भाइसँग फोटो खिचिरहेको हुन्छ, घुमिरहेको हुन्छ जाँदा।
अब एन्जेला चाहिँ अब एक हिसाबले यहाँको छोरी नै भएको हिसाबले पनि उहाँको स्टोरी बनाउनु पनि भयो, होइन? परे हिजो त माहौल रुको देख्नुभयो नि त्यो प्रिमियरमा, कस्तो फिल गर्नुभयो हिजोको काठमाडौँको कुरा गरौँ न।
एन्जेलाले उसको रियल कुराहरू हाम्रो डाइरेक्टर साहब मिलन चाम्सजीलाई चाहिँ म सरकार भन्छु, हामी अलिक क्लोज छौँ। मिलन सरकार के छ भनेर हामी यसरी बोल्छौँ, होइन? हाम्रो दुई चारजना साथीहरूको ग्रुप छ जसले सरकार सरकार भन्छौँ हामी। नरेश भट्टराईजी, होइन, जनकदीप पराजुलीजी, म, मिलनजीहरू चाहिँ प्रायः हामी भेटौँ भने के छ सरकार भन्छौँ है। हामी नाममा भन्दा पनि के छ सरकार भनेर हाम्रो क्लोजनेस छ। अनि त्यो सबै कुराहरू बताइदिएपछि उहाँले यो रियल स्टोरीको बायोपिक बनाएपछि हामीले सक्नेसम्म हाम्रो सबै कन्टेन्ट, हाम्रो सबै कुराहरू चाहिँ रियल देखाउँदै इनफ छ भने हामीले कुनै पनि फिक्सन गर्नु हुँदैन, होइन? कुनै पनि आर्टिफिसियल चिज राख्नु हुँदैन। हामीले त्यो बेसमै जाउँ, रियल नै एकदम दामी छ, हामीले किन अरू चिज गर्ने त भन्ने भइसकेपछि अब रियल भएपछि त टोटल सबै रियल राख्ने भए त डकुमेन्ट्री भयो, होइन? ए टिकटकर टिकटक बनाएर बस्दो रहेछ कहाँ, अनि घरमा बसेर यसो गरेर फुटबल सोचेर बस्ने त मेरो भनाइ नि, त्यसरी हर्ट गर्नु हुँदैन।